हेलो नमस्ते एभ्रिवान, निहाओ, के छ खबर? सन्चै हुनुहुन्छ होला, आशा छ होइन। हामी फेरि पनि नयाँ भ्लगमा आइसकेका छौँ। तपाईँको साथ सपोर्टले गर्दा हामीलाई छुट्टी नै मन लाग्दैन होइन। हामी फेरि नयाँ दिन नयाँ सुरुवातमा हामी फेरि नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। फेरि मसँग हाम्रो साथी छन् यहाँ एउटा ब्याक सपोर्टर, या हेलो भन, निहाओ भन, निहाओ भन
हेलो, यहाँ हो। अनि के छ हालखबर हाम्रो युट्युब फ्यामिलीहरूको?
फ्यामिलीहरू होइन, त्यो हो। अनि हामी चाहिँ फेरि नयाँ भिडियो नयाँ आइसकेका छौँ। मलाई चाहिँ अब एउटा पर्सनली मेसेज आएको थियो साथीको होइन, अब त्यस्तै भिडियो बनाउनुभन्दा एउटा मोटिभेसनल होइन, भ्लगमा पनि मोटिभेसनल बनाउन त्यो आएको थियो। अनि साथीको चाहिँ अब ब्रेकअप भएर रहेछ, अनि पछि त्योमा अनि मलाई भनिरहेको थियो होइन, कति समथिङ 8 वर्षको रिलेसन भनिरहेको थियो मलाई होइन। 8 वर्षको रिलेसनमा पनि खै सम्बन्धमा के दरार आयो थाहा भएन होइन, अब ब्रेकअप भयो भनिरहेको थियो। त्यो के मान्छेहरू हुन्छ नि, अब यो मान्छेहरू यो अब माया प्रेम होइन, त्यो सबमा अब पैसाको एउटा पैसालाई नै दाज्ने गर्छन् माया प्रेममा के, त्यो साथीहरू सबै होइन। अब प्रायः जसो त्यसो नगरिदिनु होला होइन। अब यस्तो हो कि अब यदि अब माया नै थिएन भने, माया नै छैन भने तपाईँहरू होइन, अब त्योसँग चाहिँ किन अगाडि बढ्नु होइन, त्यत्रो 7-7 8-8 वर्ष किन उ गर्ने होइन, त्यो राम्रो हुन् त्यस्तो। यदि त्यस्तो भइहालेको खण्डमा पनि तपाईँहरू चाहिँ यस्तो क्या एउटा नेभर गिभ अप होइन। अब एक्लै जन्मिएको होइन, एक्लै हिँड्ने हो, एक्लै गर्ने हो, ऊ बिना नि म बाँच्न सक्दैन भन्ने कुरा हुन्न होइन।
जो पैसाको पछाडि भाग्छ ऊ कसो कहिले पनि आफ्नो हुँदैन। मतलब या अब दोस्रो ठाउँ गयो पैसाको बिना होइन, अनि ऊ भन्दा पनि अर्को पैसावाला आयो भनेपछि फेरि ऊ गइहाल्छ, आउने जाने रहन्छ लाइफमा होइन।
हो त्यो हो क्या, त्यही त त्यस्तो हो क्या, त्यही भयो
कहिले पनि आफूलाई तल उ गर्नुहुन्न
त्यस्तो। पैसा भन्ने कुरो आज हुन्छ भोलि हुँदैन, पर्सि हुन्छ नि पर्सि हुँदैन। मान्छे रोडपतिवाला करोडपति भएको छन्, करोडपतिहरू नै रोडपति भएको छन् फेरि होइन। त्यो तपाईँले देख्नु भएको कुरा हो त्यो सबै होइन। त्यसैले money is doesn't matter in the love होइन। एउटा कहानी छ नि, money is not everything but money is do everything भन्छन् क्या, त्यो हो। म तपाईँले बुझ्नु होला होइन, म पैसा सबै थोक होइन, तर सबै थोक गर्न पैसा नै चाहिन्छ भन्ने कुरा होइन। तर यो माया प्रेममा यो पैसालाई चाहिँ नदाज्नु होला सबै साथीहरूले होइन। मलाई चाहिँ साँच्चीकै फिल भयो क्या होइन, मतलब साथीले भन्दाखेरि होइन 8 वर्षको रिलेसन टुक्रियो भन्यो होइन, मलाई भित्रबाट हर्ट फिल भयो मलाई क्या होइन। अनि भनिरहेछ यस्तो यस्तो भनिरहेछ, मैले अब उसको एकदम होइन अब 2-4 वर्ष भयो मैले पनि अब उसको रिलेसनलाई बुझ्दै गएको त्यो थियो क्या। उसले भन्छ यताउति अब गर्लफ्रेन्डको यस्तो उस्तो भनिरहेको हुन्थ्यो। अब के भन्ने त, ब्रेकअप भयो भने साथीलाई सम्झाएँ अस्ति मैले होइन, अनि सम्झाउँदा सम्झाउँदा फेरि अब मानेन उसले, अब के भन्ने, अब यताउति यो गर्छु ऊ गर्छु भनिरहेको थियो होइन।
सोचेको
मैले भने होइन यस्तो हो के, एउटा गएपछि अर्को आउँछ, कालो गयो गोरो आउँछ, गोरो गयो कालो आउँछ होइन, जे हुन्छ राम्रोको लागि हुन्छ, ओके। त्यसैले अब के भन्ने होइन, हार नमान्नु होला जिन्दगीमा कसैले पनि होइन। अब मान्छे अब भोलि दिन को दिन कसैले देखाएको छ होइन, आज हो आज राम्रोसँग रमाउनुहोस् होइन, कसैसँग मनमुटाव नराख्नुहोस् होइन। अनि भोलि कसैले देखाएको छ त्यो हो क्या, ठिक छ।
मतलब आँट आउँछ नि त,
अब यदि होइन तपाईँहरू पनि सँगै हुनुहुन्छ, तपाईँको गर्लफ्रेन्ड सँगै हुनुहुन्छ भने होइन, यदि अब भोलिको दिन तपाईँहरू स्ट्रगल नै गरिराख्नु भएको छ समथिङ, आज भोलिको जेनेरेसनमा 100मा अब 80% या 70% भनौँ न, अब कपाल स्ट्रगल नै गरेर आउँदैन प्रायःले होइन। अब 30%ले चाहिँ अब आफ्नो एउटा गन्तव्य चिनिसकेका हुन्छन् होइन। अब आजभोलि हाम्रो नेपालमा के छ भनेपछि अब विदेश जाने होइन, विदेश जाने हुन्छ। अब धेरै कपालहरू के हुन्छ भने चाहिँ होइन, दुइटै कपालहरू ट्राई गर्दा पनि एउटा कपालको नाम निस्किन्छ, एउटा कपालको नाम निस्किन्न, कोही जापान कोही कोरिया होइन, कोही अब गइरहेको हुन्छ नि होइन। जस्तै अब गर्लफ्रेन्ड जापान कोरिया गइरहेको हुन्छ, अनि बोयफ्रेन्ड चाहिँ अब त्यो कुवेत मलेसिया साउदी गइरहेको हुन्छ क्या। अनि फेरि भोलिको दिन अब गर्लफ्रेन्डले पनि आफ्नो एउटा अब उतै त्यो जापानतिरै अब गएको केटा भेटाएपछि फेरि उसलाई ब्रेकअप दिइहाल्छ होइन, अगत बताइहाल्छ क्या, त्यो हो क्या।
आफ्नो औकात बताइहाल्छ होइन। जसले नि केटा हो या केटी होइन, एउटालाई चाहिँ दोष दिनुहुन्न।
यस्तो त्यही हो क्या।
मतलब
अब अब केटा खाडी गयो भनेर होइन टक्क ब्रेक हानिदिएर हुन्छ क्या।
अँ, अँ।
यस्तो ए बाबा धनी बाबुको छोरा पो जान्छ त ठुल्ठुलो देशहरूमा यार, हामी जस्तो गरिब बाबुको छोराहरू जाने भने होइन यो त हो नि।
हामी जस्तो गरिबको छोरा हुने भनेको इन्डियामा हो, अनि त्यो खाडी मुलुकमा नै हो।
त्यही त इन्डिया भयो, अब खाडी मुलुक हो नि त, त्यही त हो जाने।
धनीको छोरा पो जाने हो अमेरिका अनि साउदी, दुबई, के के हो होइन, अफ्रिका, त्यस्ता त्यस्ता ठुलो ठुलो देशमा जान्छ।
अनि त्यही त ठुल्ठुलो देशमा जाने भने धनीको छोराहरू क्या।
उम्,
हामी परदेशी, हामी होइन, हामी त परदेशी लाइफ हाम्रो होइन, खाडी मुलुक भयो।
उम्,
हामी त अहिले जस्तो अब भारतमा छौँ अहिले त हामी होइन, अब भोलिको दिन थाहा छैन, तपाईँ कहाँ हुन्छ म कहाँ थाहा छैन होइन।
अँ, अँ, त्यही त।
त्यही भएर सम्बन्धमा अब यस्तो नल्याउनु होला, पैसाको नदाज्नु होला होइन। यति भन्दै फेरि पनि नयाँ मोटिभेसनल भ्लगमा भेट्नेछौँ तपाईँलाई। त्यतिसम्मको लागि bye, take care, good night.